कब 100, कब 200, कब 400, कब 500 हुँदै अहिले कब 700 पुगिसकेको छ। यो टेम्परेचर मिलाउनु पर्ने बिजनेस भयो, यो चरो भयो होइन। अब उसको पसिना ग्रन्थि हुँदैन। उत्पादनले बजार पाउने बेलामा चाहिँ तपाईँको विदेशी माल आएर, तस्करीको मालहरू आएर बजारलाई क्याप्चर गरेको छ। नेपालमा पाइने प्रोटिनको सोर्समध्ये सबैभन्दा सस्तो र सर्वसुलभ बोइलर कुखुराको मासु हो।
यो सबै कुराहरू अहिले हेर्दाखेरि 50 करोडको लगानी चाहिँ यहाँ देखिन्छ।
इन्डियामा हजुरको 1 किलो 200 ग्रामदेखिको कुखुरा उठाइन्छ। यो डिजिटल संसारले हामीलाई धेरै कमजोर बनाइसकेको छ। धरातलीय कुरा त्यो छैन सर। विदेश किन जानुपर्छ भन्दाखेरि आफ्नो आम्दानी र खर्चको ब्यालेन्स हाम्रो नमिल्दा हामीहरूले विदेश ताक्नुपर्ने अवस्था बन्यो। तर सधैँ किन जानुपर्ने त? गएपछि किन नआउनु पर्ने त? र गएपछि किन फेरि त्यो कमाइलाई व्यवस्थित गर्न नपर्ने त? आज कमायो, लुटी ल्यायो, भुटी खायो मोडलमा किन भइरहेछ? युवाहरू नै जुट्नुपर्छ र युवाहरू नै बनिनुपर्छ भन्ने कुरा हो। र त्यसमा केही समय उहाँहरूलाई दुःख होला, तर सधैँ दुःख त रहँदैन नि त। तपाईँको एउटा कालखण्डमा 5-10 वर्ष दुःख गर्यो भने अर्को वर्ष त उसलाई फेरि सुख सुरु हुन्छ नि। चेतनशील नागरिक सबैले बुझ्नुपर्ने कुरा के हो भने हामीहरूले फ्रीमा दिए पनि इन्डिया लगेर हाम्रो माल बेच्न हामी सक्दैनौँ। त्यहाँ उसको नीति त्यति कडा देखिन्छ, तर उसको चिजहरू हाम्रोमा वारवार्ती आएर यहाँको व्यवसायलाई असर गरेको देखिन्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापा जिल्लाको मेचीनगर नगरपालिकाको वडा नम्बर 10 सुगम टोलमा आइपुगेको छु। आज हामी एनएमए एग्रो प्रालीको भ्रमणमा रहेका छौँ। हामीसँग यस प्रालीका सञ्चालक सुबोध निरौला हुनुहुन्छ। उहाँले विशेष गरेर यो कम्पनी मार्फत पोल्ट्री व्यवसाय सञ्चालन गरिरहनु भएको छ र यो व्यवसाय अन्तर्गत 1 लाख बोइलर कुखुरा, यसै गरी 50,000को सङ्ख्यामा लेयर्स कुखुरा पालिरहनु भएको छ भने दाना उद्योग पनि सञ्चालन गरिरहनु भएको छ। यसै गरी ह्याचरी उद्योग पनि उहाँले चलाइरहनु भएको छ। यिनै विषयहरूको पेरिफेरीमा रहेर म उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
नमस्ते, ठिक छ सर,
सन्चै हुनुहुन्छ? हाम्रो लागि यो समय छुट्याइदिनु भयो, यसको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
यो पोल्ट्री व्यवसायको यात्रा कहिलेबाट कसरी सुरु भएको थियो?
हाम्रो व्यावसायिक यात्रा चाहिँ हामी परिवारमा 4जना छोराहरू छौँ। म सबैभन्दा सानो कान्छो हुँ र मेरो ठुल्दाइले एग्रोभेट व्यवसाय सुरु गरेर यो व्यवसायको यात्रा सुरु भएको छ। त्यो 2051 सालमा म 9मा पढ्थेँ, त्यो बेलादेखि यो व्यवसाय सुरु भएको छ। त्यसमा एग्रोभेट व्यवसायको 2 वर्ष पछाडि भनेपछि 2053 सालमा हामीहरूले इटरीबाट चाहिँ 200 कुखुरा ल्याएर पालन सुरु गरेर सुरु भएको व्यवसाय हो सर।
कुन कुखुरा?
बोइलर कुखुरा, सुरुमा बोइलर।
सुरुमै बोइलर। बोइलर नै किन रोज्नुभयो तपाईँहरूले?
अब विकसित मुलुक र अविकसित मुलुकहरूमा देखिने जुन छ फुड हेबिटका कुरा भए, खानाका आफ्नो कल्चरका कुरा भए, त्यसमा हाम्रो प्रोटिनको मात्रा धेरै कम हुने भन्ने हामीहरूले पढ्ने क्रममा बुझेका थियौँ, प्रोटिनका फाइदाहरू भन्ने बुझेका थियौँ र विश्व बजारमा बढ्दै गएको प्रोटिनको खपतलाई पनि आधार गरेर नेपालमा पनि विकास हुँदै गरेको बजार थियो। अब व्यवसाय गर्दाखेरि मासु मात्रै नभएर त्यसबाट निक्लिने अरू प्रोडक्टहरूले पनि काम गर्ने, जस्तै मलहरूको पनि काम आउने, ती सबै कुराहरू चाहिँ यो चल्ने रहेछ र यो सधैँ खाद्यान्नको रूपमा चल्ने भयो। अब पहिले सौखको रूपमा मासु खाइन्थ्यो भने यो चाहिँ खाद्यान्नको रूपमा चल्ने रहेछ र सधैँ यो व्यवसाय अघि बढ्ने नै रहेछ भन्ने हिसाबमा सोचेरै हामी अघि बढेका थियौँ।
क्रमिक रूपमा कसरी बढ्दै गयो यो व्यवसाय?
यो व्यवसायको अलिकति नेपालमै पनि इतिहास 2024 सालमा सुरु भएको भन्ने इतिहास छ र हाम्रो यता पूर्व क्षेत्रमा चाहिँ पश्चिमतिर नारायणघाट, काठमाडौँ, सुदूरपश्चिम उता बुटवलतिर भन्दा अलि ढिलै सुरु भएको बुझिन्छ। तर त्यसमा अब डिमान्ड र सप्लाईको आधारमा मार्केटले खोजे अनुसार तयार पार्दै अब मार्केटमा कति सामान हामीहरूले निकाल्दा मार्केटमा जान्छ, त्यही अनुसारले नै त्यसलाई ग्रोथ गर्दै हामीहरूले एउटा नेचुरल ग्रोथ भन्छ नि, मार्केटलाई अध्ययन गर्दै नेचुरल ग्रोथको रूपमा अगाडि लगिरहेका छौँ।
बिस्तारै बिस्तारै बढ्दै गयो, आज यो लेभलसम्म आइपुग्यो।
हजुर हजुर हजुर।
क्यापेसिटी बोइलरमा 1 लाख, लेयर्समा 50,000 मात्रै हो कि बढी पनि गर्नुहुन्छ अथवा छ?
होइन, अब हाम्रो युनिटले गर्ने त्यति हो, हाम्रो युनिटले अहिले त्यति उत्पादन गर्छ हाम्रो ग्रुपले। तर अब हाम्रो ग्रुपभन्दा बाहिर साना किसानहरूले, अरू साथीहरूले पनि सबैले गरि नै रहनु भएको छ। मार्केट त सबैको हो, सबैले गर्नुहुन्छ। मार्केट त ठुलो नै छ र बढ्दो पनि छ।
मार्केटमा थोरै चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई पार गर्दै जानुपर्ने अवस्था सबैको बनेको छ। खुल्ला बोर्डर हाम्रो सबैभन्दा ठुलो चुनौती हो, नेपालकै चुनौती हो त्यो। मैले सुदूरपूर्व काँकरिटा बोर्डरको छेउमा बसेर भन्दा पनि बुटोलका बोर्डरका साथीहरूको पनि त्यही समस्या हो, वीरगन्जका बोर्डरका साथीहरूको पनि त्यही समस्या हो। लगभग ओपन बोर्डर पोल्ट्री व्यवसायको लागि चुनौती नै हो सर।
तपाईँ त यो काँकडभित्ता बोर्डरबाट 6-7 किलोमिटरको डिस्टेन्समा हुनुहुन्छ होइन?
हजुर हजुर,
वास्तवमै कतिको प्रभाव पारेको छ तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ?
पारेको छ सर। केही समय अगाडिको तुलनामा त अहिले कम छ, तर धेरै अगाडि चाहिँ हजुरको काँकरिटा बजार, बोर्डरसँग जोडिएका बजार, अब हामीहरूले काँकरिटा मात्रै नभनौँ, बाहुनडाङ्गी, तिरिङ, सतीघट्टा, उतापट्टि पन्थपाडाहरू जे होस् धेरै एरिया छन् झापाले छोएका, झापा जिल्लाले छोएका बोर्डरबाट सबै नै आउने गर्थ्यो।
आहा आहा
तर अहिले हामीहरूले जिल्ला कुखुरा उत्पादक व्यवसाय सङ्घ गठन गरे पश्चात र त्यहाँका बोर्डरकै साथीहरू र बोर्डरमै डिलर साथीहरू जो तयार हुनुभयो, जसले उत्पादन बढाइरहनु भएको छ, त्यो सबै कारणले अहिले झापा चाहिँ धेरै हदसम्म मासु आउन रोकिया छ, कुखुरा आउन रोकिया छ।
उताबाट बोइलर आइरहेको थियो नत्र।
नभए धेरै आउने। अहिलेको व्यापारको 30% चाहिँ इन्डियन, 30-40% चाहिँ इन्डियन बजारले व्यापार गर्थ्यो भन्ने बुझ्नु पर्थ्यो।
अहिले त्यो टोटल्ली कन्ट्रोलमा छ कि आउन चाहिँ आइरहेछ?
हाम्रो अब हामी किसानहरूबाट र बजारबाट आएको सूचना अनुसार त्यसलाई कन्ट्रोल नै छ भन्ने बुझिन्छ। अब त्यो आउने कारण भनेको चाहिँ कस्तो हुन्थ्यो भने एउटा चाहिँ नेपालमा सामानै नपाएर आउने एउटा बानी परेको थियो, किनभने पहिले नेपालको अब उत्पादनै नहुने, उत्पादन नभएपछि स्वतःस्फूर्त आउने भयो।
उत्पादनले पुग्दैन थियो।
तर अहिले उत्पादन बढिसके पछाडि पनि अब रेटको कारणले र तस्करी कन्सेप्टमा आउँथ्यो, तर त्यो पनि अहिले अब रेट पनि डाउन भएर उत्पादन पनि यहाँ बढ्दै गएको अवस्था छ। त्यसो हुँदा अहिले त धेरै रोकिया छ।
तपाईँहरूको उत्पादन अहिले आन्तरिक रूपमै खपत भइरहेछ कि पारी पनि जान्छ? बोर्डर पारी जाँदै जाँदैन होइन?
नेपालको प्रोडक्ट पारी जाँदैन। नेपालको प्रोडक्ट हामी किसानहरू, नेपाली चेतनशील नागरिक सबैले बुझ्नुपर्ने कुरा के हो भने हामीहरूले फ्रीमा दिए पनि इन्डिया लगेर हाम्रो माल बेच्न हामी सक्दैनौँ। त्यहाँ उसको नीति त्यति कडा देखिन्छ, तर उसको चिजहरू हाम्रोमा वारवार्ती आएर यहाँको व्यवसायलाई असर गरेको देखिन्छ। अब त्यो चाहिँ हामी जनताले पनि बुझ्नुपर्ने अवस्था छ।
यहाँबाट एउटा पनि पठाउन सकिँदैन, पठाउन सकिँदैन कि जाँदै जाँदैन?
जाँदैन, जाँदैन। यो बेल्टबाट चाहिँ जाँदैन। अब पश्चिमबाट चाहिँ अलिअलि गएको छ अरे बिहार साइडमा भन्ने सुनिन्छ, सुनेका कुरा अपुष्ट हुन्छन्, देखिया छैन, तर हाम्रोतिरबाट चाहिँ गाह्रो छ।
हो,
प्रक्रियागत इन्डियाले अब हाम्रै सब्जीहरू पनि जान्छ, यो मासु पनि जान सक्थ्यो होला, तर भर्खरै चाहिँ जुन पब्लिकको मोडलमा जुन इलिगल बाटोबाट जसरी इन्डियन प्रोडक्ट आउँछ त्यसरी नेपाली त गएको छैन, यो बेल्टबाट चाहिँ गएको छैन।
नेपालीले चाहिँ पठाउनु भएको छैन। अहिले तपाईँले गर्नुभएको यो बोइलरको उत्पादन चाहिँ कुन कुन माध्यमबाट कसरी हाम्रो बजारमा पुग्छ?
हजुर, यस्तो हुन्छ। अब हामीहरूले यहाँ तयार पारेको हामी लाइभ बर्डै बेच्छौँ। हामीहरूले अहिले स्लटिङ हाउसहरू स्लटिङ गर्ने हामीहरूले सुरु गरेका छैनौँ। लाइभ बर्डको लागि बिहानै 2-3 बजेदेखि नै भाइहरू सक्रिय हुनुहुन्छ, जसले त्यो कामको जिम्मा लिनु भएको छ। अनि काँकरिटा बजार, धुलाबारी बजार, चाराली, चन्द्रगढी, बिर्तामोड लगायतका बजारहरूमा उहाँहरूले लाइभ डिस्ट्रिब्युसन गर्नुहुन्छ। जसरी डेरीले आफ्नो दुध बिहान बेच्छ त्यसरी नै कुखुराहरू टेबललाई दिनुहुन्छ। अनि फ्रेस हाउस व्यवसायी, टेबल व्यवसायी साथीहरूले त्यसलाई फेदरिङ गरेर, स्लटिङ गरेर अनि पब्लिकलाई दिनुहुन्छ।
तपाईँको बजार झापा मात्रै हो कि बाहिर पनि हो? झापा बाहिर कोशीभरि नै जान्छ।
हामी कोसीभरि बेच्छौँ, कोसीभरि बेच्छौँ। त्यस्तै पर्दा अब अहिले चाहिँ सिन्धुलीको बाटोमा डिस्टर्ब भएको छ, नभए काठमाडौँसम्म पनि हामी पठाउँछौँ।
अहिले तपाईँले कतिवटा चाहिँ ठाउँमा वितरण गर्नुहुन्छ यहाँका उत्पादनहरू टोटल्ली यसो गन्दाखेरि?
अब झापाका अधिकांश बजारमा हाम्रो लगभग बिहान 8वटादेखि 10वटा गाडीले बाँड्छ। त्यसले चाहिँ झापाका अधिकांश बजारमा रेगुलर गाडी हाम्रो हिँड्छ। अब मोरङ सुनसरीको बजारमा चाहिँ डिमान्ड अनुसार अब प्रायः हामीहरूले दिने भन्दा पनि वहीँको साथीहरू उतैबाट साधन लिएर आएर लिएर जानुहुन्छ।
थोरै अब लेयर्सको कुरा गरौँ होइन।
हजुर
अहिले त अन्डाको भाउ पनि बढेको छ भन्ने आइराखेको छ, कतिको राम्रो भइराखेको छ लेयर्सपट्टि चाहिँ?
हजुर। अन्डाको यस्तो छ सर, अहिलेको राम्रो भन्दा पनि पुरानो घाउलाई केही भर्दैछ भन्ने बुझ्नुपर्छ। किनभने 2-3 वर्षसम्म अन्डाको रेट नभएर ठुल्ठुलो घाउ परेको अवस्था हो। धेरै साथीहरूको फार्मै लिलामी भएको छ, व्यवसायबाट पलायन भएर विदेशै जानु भएको छ। किनभने कोरोना कालदेखि नै सङ्कट आएको हो भने भर्खरै यो 6 महिना 1 वर्ष आएको भाउले त्यसलाई मलम मात्रै लाउने काम गर्दैछ।
अहिले अन्डाको उत्पादन क्षमता कति छ तपाईँकोमा दैनिक?
हामीसँग त्यही 40,000 पिस भनौँ न, 50,000 हामीसँग कुखुरा छन्। त्यसको 80% भन्दाखेरि त्यही 40,000 अन्डा हामीसँग डेली हुन्छ।
हरेक दिन हुन्छ त्यो? त्यो अन्डा पनि विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लामा?
त्यसरी त्यो अन्डा त अब किराना पसलहरू, ग्लोसरी सपहरू सबैतिर गइहाल्छ त्यो त।
कतिमा दिइरहनु भएको छ अहिले तपाईँले यहाँबाट चाहिँ?
अहिलेलाई भनेको त्यही 35, 36, 37 पर कार्टुन होला, त्यो वेटको हिसाबमा हुन्छ। अन्डाको चाहिँ साइज अनुसार रेट हुन्छ।
100 भन्नुभयो कि के होइन?
100, 35, 36, 37 100मा अहिले बजार मूल्य होला जहाँसम्म मलाई लाग्छ।
35, 37। तपाईँले दिने नै त्यतिमा हो कि बजारको मूल्य चाहिँ?
त्यसमा अब हामीहरूको भन्दा जुन सप्लायर साथीले, हाम्रोबाट सप्लायर साथीले लानुहुन्छ, सप्लायर साथीले रिटेलरमा लानुहुन्छ, रिटेलरले पब्लिकलाई दिने हो।
तपाईँको यो एनएमए एग्रो प्राली चाहिँ झापा जिल्लाभरिमा पोल्ट्री व्यवसायको क्षेत्रमा चाहिँ कतिौँ नम्बरमा पर्छ?
हजुर,
यो उत्पादनको हिसाबले अथवा लगानीका हिसाबले जुन तरिकाले काम गरिरहनु भएको छ,
एनएमए एग्रो प्राली अहिलेलाई हाम्रो फोकस बोइलर उत्पादनमा छ। अब हामीहरूले भन्नुपर्दा टप 5 भित्र हामी पर्छौँ भन्नुपर्छ। अब कतिमा छौँ भन्ने त अरूले मूल्याङ्कन गर्ने विषय भयो सर, हामी टप 5मा छौँ भन्नुपर्छ।
टप 5मा छौँ। हो, त्यही पनि यसो आन्तरिक। भनेपछि योभन्दा अझै ठुला व्यवसायीहरू पनि यहाँ हुनुहुन्छ पोल्ट्री सेक्टरमा, होइन, झापामा?
हुनुहुन्छ होला, हुनुहुन्छ होला, हुनुहुन्छ हो।
समग्रमा तपाईँलाई यो व्यवसायले कतिको सफल बनाएको महसुस गर्नुहुन्छ?
हजुर, अब सर सफलता र असफलता चाहिँ एउटा लामो समयको मापनलाई मान्नुपर्छ होला व्यवसायमा, किनभने कुनै सफलता दोस्रो पुस्तामा गएर मात्रै देखिया छ, कुनै सफलता त्यही पुस्तामा देखिया छ भने अब हामीहरूको पुरानो अवस्थालाई हेरेर यहाँसम्म आउँदा पुरानो अवस्थामा म कहाँ थिएँ भनेर हेर्दा त्यसलाई सफलै मान्नु पर्ला। तर अब जति दायित्व वहन गरेर अहिले हामी हिँडेका छौँ त्यो दायित्वलाई फरफार गर्न सकियो भने त्यसलाई फेरि सफल मानिएला भने, तर समग्रमा हामी सफलै भएको छौँ। तर अब यसको सफलता भनेको सबै साथीहरूको सहयोग पनि हो। अब हामीहरूले 150-200 घर परिवारलाई रोजगार दिएका छौँ, त्यो घर परिवारको केही गर्जो टर्या होला। अब त्यो हाम्रै नेतृत्वमा, हाम्रो ग्रुपकै नेतृत्वमा त्यति परिवार रोजगार भएको छ भने त्यो पनि सफलता मान्नुपर्छ। अब हाम्रो यो सुगम टोलमा एक घर एक रोजगार जस्तो हामीहरूले बनाएका छौँ। यहाँ प्रत्येक घरको एकजना साथीहरू रोजगार हुनुहुन्छ भने उहाँहरूको रोजगारी पनि चलेको छ हाम्रै कम्पनी मार्फत भन्दा त्यो पनि एउटा सफलतै हामी मान्छौँ। अब हाम्रो पर्सनल सफलता भन्ने कुरा त एउटा समय कालखण्डै हेर्नुपर्छ।
केही दशक अगाडिको तपाईँ र अहिलेको तपाईँमा आर्थिक रूपमा कतिको परिवर्तन आएको छ त?
अब आर्थिक रूपमा त के भन्ने र सर, उस्तै हो। अब पहिले पनि दुःखै गरिन्थ्यो, अहिले पनि दुःखै गरिन्छ। ड्युटी our पहिले पनि 12-15 घन्टै गरिन्थ्यो भने अहिले पनि त्यति नै गरिन्छ। अब त्यसलाई थोरै अलिक हार्ड वर्किङ पहिले थियो भने थोरै अहिले घटेर चाहिँ मेन्टली वर्किङ ज्यादा होला।
त्यसलाई सफलतामै जोडेर हेर्दा चाहिँ
तर सफलतामै जोडेर हेर्दा त अब सफलै मान्नुपर्छ सर त्यसलाई। अब पहिले हामी भनौँ न कतिवटा कुराहरू कतिवटा इच्छाहरू मारेरै हिँड्न पर्थ्यो भने अब अहिले भनेको ती कुराहरू भएको छन्। अब बच्चाहरूलाई त्यो कुराहरू पुरा भएको होला हामीहरूको भन्दा, त्यसलाई पनि सफलै मानेर जानु पर्यो।
अनि तपाईँले जुन यो बोइलरहरू अहिले राख्नु भएको छ, यो चाहिँ आधुनिक तरिकाले नै भइरहेछ यहाँ।
हजुर, नेपालमा आइरहेको र वातावरण मैत्री बोइलर पालनमा के छ भने सर, अलिकति यो टेम्परेचर मिलाउनु पर्ने बिजनेस भयो, यो चरो भयो होइन। अब उसको पसिना ग्रन्थि हुँदैन, जसरी मान्छेले तातो र चिसो पसिनाले मिलाउँछ त्यो कुखुराको त्यो हुँदैन, उसको एयर स्याक मार्फत चल्छ। त्यसो हुँदाखेरि उसलाई एउटा फिक्स टेम्परेचर दिनैपर्छ। 25 देखि 32 डिग्रीसम्म सबैभन्दा राम्रो उत्पादन हुन्छ। अब जुन मौसममा पनि 60% भन्दा मुनिको ह्युमिडिटी, 60देखि 70को ह्युमिडिटी र 25देखि 32को टेम्परेचर मिलाउन हामी प्रयास भयौँ, सफल भयौँ। त्यसमा हामीले जोड गऱ्यौँ भने कुखुरा उत्पादन बढेर गयो, राम्रो भयो। अब कहिले अब झापाको टेम्परेचर तपाईँको 8-9 डिग्रीसम्म पनि आउँछ, बढेर 42-45 पनि पुग्छ भने त्यो मिलाउन चाहिँ अलिकति आधुनिक हाउसहरूमा हामी जान थालेका छौँ र त्यसले चाहिँ सपोर्ट गर्ला भन्ने लागेको छ।
त्यो परम्परागत तरिकाले अथवा पुराना खोरहरूमा जसरी पालिन्थ्यो पहिला, त्यसमा र यो आधुनिक खोरमा चाहिँ नि बोइलर पाल्दाखेरि त्यसमा मोर्टालिटी रेटमा चाहिँ कतिको फरक पर्दो रहेछ?
मोर्टालिटी रेट पर्छ सर। गर्मीमा कस्तो हुन्छ भने शरीरमा जुन कुखुराको शरीरमा बोसो लाग्छ, बोसो लागेपछि उसलाई गर्मी हुन्छ, तीमाथि टेम्परेचर माथि परेपछि उसले थाम्नै सक्दैन, मर्छ। र अब 32 दिन माथि धेरै कुखुरा मर्छ गर्मीमा। 32 दिनसम्म चाहिँ पिक लगानी भएको हुन्छ। 40 देखि 45 दिनमा बेच्ने चिज 32 दिनमा त लगानी माथि पुगेको हुन्छ। त्यही आफ्नो बाली फल्ने बेलामा चाहिँ त्यो मरेर जान्छ भने लगानीको संरक्षण पनि तपाईँको आधुनिक हाउसहरूले गरेको देखिन्छ,
आधुनिकमा चाहिँ नि मृत्युदर अलिक कम हो, धेरै कम कि अलिकति मात्रै?
कम हुन्छ। जे होस् जुन एक्सिडेन्टल मोर्टालिटी हुँदैन, धेरै गर्मी बढ्यो मर्ने, धेरै जाडो आयो मर्ने, अब अरू कुराहरूले मर्ने, त्यो चाहिँ कम हुन्छ। अब नेचुरल उसको प्रोडक्सन मोर्टालिटी भनेको जुन अब यो हामी कप 500 भन्ने ब्रिड पाल्छौँ, जुन कम्पनीले बनाएको छ त्यसको स्ट्यान्डर्डमै यसमा चाहिँ निकाल्न सकिन्छ।
लेयर्सलाई चाहिँ अर्कै तरिकाले, पुरानै तरिकाले पालिरहनु भएको छ।
लेयर्सलाई चाहिँ हामीहरू डिप लिटर जुन भुइँमा पाल्ने सिस्टम हुन्छ, अलिकति अब केजहरूमा पाल्ने आधुनिक खोरहरू चाहिँ अलिकति आइसोलेटेड एरिया चाहिन्छ, त्यसमा दुर्गन्ध धेरै फैलिने हुन्छ। तर अब यो अहिले हामीहरूले पालेको जो भुइँमै पाल्ने, भुसालेर पाल्ने हो, त्यसमा चाहिँ दुर्गन्ध कम हुन्छ।
सरले जम्मा जम्मी एनएमए एग्रो प्रालीमा कति जति इन्भेस्ट गर्नुभएको छ अहिलेसम्म?
हाम्रो अहिले अब ल्यान्डहरू सबै ल्यान्डहरू चाहिँ अब कम्पनीको नाममा भएन, ल्यान्डहरू हाम्रै बुवा आमाको नाममा छ। त्यो ल्यान्डहरू सबै जोड्दा त 50 प्लसै हुन्छ।
करोड जग्गाको भ्यालु जोड्दाखेरि यो सबै कुराहरू अहिले हेर्दाखेरि 50 करोडको लगानी चाहिँ यहाँ देखिन्छ।
हजुर, त्यही हुन्छ।
यसमा आएका चुनौतीहरू के के पाउनुभयो?
यसमा यस्तो छ सर, अब हाम्रो नीतिगत समस्या पनि हाम्रो देशमा सबैभन्दा च्यालेन्जिङ हो। एउटा नीति कस्तो छ भन्नुहुन्छ भने हाम्रो देशमा कृषि सेक्टरलाई भनेर अनुदान भनिन्छ, अनुदान पहिले धेरै बाँडिए, सम्बन्धित ठाउँमा पुगे पुगेन थाहा भएन। दोस्रो कुरा, उत्पादन कसरी घटाउने, विश्व बजारसँग कसरी प्रतिस्पर्धा गर्ने, इन्डियन बजारसँग कसरी प्रतिस्पर्धा गर्ने, उत्पादन के गर्दा घट्छ भन्ने कुरो नीति निर्माणकर्ताहरूले कहिले हेर्नु भएको छैन। जस्तै उदाहरणको लागि नेपालमा भटमासको उत्पादनै छैन, भटमासमा कर लगाइन्छ, 8-9% कर पुर्याइएको छ। अब कुखुराको दानामा प्रयोग हुने भनेको 30% प्लस भटमास हो भने त्यो भटमासको भन्सार दरै घटाइदिए यहाँको उत्पादन त बाँच्थ्यो नि त, त्यो छैन। अब म परम्परागत हाउसमा थिएँ, त्यो परम्परागत हाउसबाट म आधुनिक हाउसमा जान्छु, म उत्पादन बढाउँछु, मैले उत्पादन बढाइसकेपछि रोजगारी बढाउँछु, रोजगारी बढाएपछि मैले कर पनि ज्यादा तिर्छु, या म बिजुली खपत बढाउँछु, म राज्यकै चिजहरू चलाउँछु भनेर मैले भने भने त्यो परम्परागत हाउसलाई नयाँ हाउसमा जानको लागि कुनै सब्सिडी पाइँदैन। इन्डियामा त्यो सब्सिडी छ। दोस्रो कुरा, तपाईँको रेगुलर उत्पादनको हिसाबमा कृषिजन्य उत्पादनमा एउटा सिँचाइको मिटर बाहेक बिजुली सब्सिडी छैन। त्यही जुन चलेको आधारमा टिओडी मिटरको आधारमा सब्सिडी त्यो सबैले पाउनु भएको छ, सबै उद्योगले पाउनु भएको छ। तर कृषि उद्योगलाई नै लोन दिँदा यसलाई कृषि उद्योगमै राखिन्छ, अरू अरू कुरामा सबैमा कृषि उद्योगमा राखिन्छ, तर बिजुलीको हिसाबमा यसलाई कृषि उद्योग मानिएको छैन, बिजुलीले त्यो खालको सब्सिडी दिएको छैन। त्यो पनि एउटा समस्या। हाम्रो उत्पादन लागत बढेको कारणले, हाम्रो उत्पादन रेट माथि गएको कारणले पनि बाहिरी मालहरू धेरै आइरहेछ क्या। त्यो घटाउन पनि त राज्यले सोच्नु पर्यो नि। अनि तपाईँको अब रिसर्च सेन्टरहरू छँदै छैन। हामीहरूले एउटा कुखुरा बिमारी भयो भने ल्याब टेस्ट गराउनु पऱ्यो भने विराटनगर पुग्नुपर्छ र त्यहाँ पनि आधुनिक इक्विपमेन्टहरू छैनन्। अब कुखुरो मर्न थाल्यो भने तपाईँ 12 घन्टामै मरेर सिद्धिने चिज पनि भयो नि त। रिजल्ट आउँदा तपाईँको विराटनगर पुगेर आउँदै 12 घन्टा लाग्छ रिपोर्ट लिएर आउँदा। भने प्रत्येक जिल्लामा एउटा ल्याब हुनुपर्छ या प्रत्येक प्रदेशमा एउटा राम्रो ल्याब हुनुपर्छ भन्ने त्यो कन्सेप्टमा अहिलेसम्म राज्य हिँडेको छैन। जति बरु प्राइभेट सेक्टरका ल्याबहरू छन्, हामीले काठमाडौँ पठायौँ भने होला उहरू, तर गभर्मेन्ट स्तरमा केही पनि छैन। अब रह्यो सबै कुरा भएर उत्पादन भयो अरे, उत्पादनले बजार पाउने बेलामा चाहिँ तपाईँको विदेशी माल आएर, तस्करीको मालहरू आएर बजारलाई क्याप्चर गरेको छ। त्यो रोक्नुपर्छ। किन आयो र रोक्ने कसका कारणले भित्र्यो र कसले दण्ड पाउनुपर्ने हो, त्यो दण्ड पनि तपाईँको क्लियर छैन। एउटा तस्करी गर्ने मान्छेलाई राज्यले प्रतिबन्ध गरेको कुरा तस्करी गर्ने मान्छेले ल्यायो भने उसले तपाईँको चाहिँ केही जरिमाना तिरेर उम्किन पाउँछ, त्यस्तो छ राज्यको कानुन। जबकि राज्यले प्रतिबन्धित गरेको कुरा हो। एउटा भनाइ छ सर, कसैले हतियार ल्यायो भने त्यो हतियार ल्याउँदाखेरि पड्किन, त्यो हतियार पड्काउनलाई मान्छेकै सहयोग चाहिन्छ। तर कसैले कुखुरा ल्याएर तस्करी गरेर ल्यायो भने त्यो कुखुरासँग आउने रोगले यो व्यवसाय नै तहस नहस पार्छ, नेपालका सबै चिजहरू तहस नहस पार्छ उद्योगसँग जोडिएका भन्ने कुरो बिर्सेको छ। जस्तै नेपालमा पहिलोचोटि बर्ड फ्लू पनि हाम्रो काँक्रेटामै आएको थियो 2065 सालमा भने बर्ड फ्लू चाहिँ इन्डियाकै कुखुराबाट आएको नेपालमा भन्ने प्रमाणित पनि भएको थियो। भने ती कुराहरू जान्दा जान्दै पनि त राज्य चाहिँ बेखबर छ। गर्नु त भएको छ उहाँहरूले, गर्दै नगरेको भन्न मिल्दैन, तर कानुन यस्तो हुनु पर्यो कि जसले तस्करीमा संलग्न छ उसलाई अधैसम्मको कारवाही हुनुपर्छ। त्यो हुँदा मात्रै हाम्रो व्यवसाय संरक्षण भयो नि। हामीले त ब्याङ्क लोन ल्याएका छौँ, किस्ता तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, भएन भने भोलि हामी लिलामीमा जान्छौँ। त्यो थ्रेट बोकेर हामीहरूले लगानी गर्छौँ भने सास भएको चिज हो। बुढापाकाले भन्दा त सास भएको धन गन्दै नगन भन्नुहुन्थ्यो, लाइभ स्टकको व्यापार हो भने त्यो समस्याभित्र यो व्यापार छ भने यसलाई त्यही अनुसारको स्पिडमा राज्य पनि लाग्नुपर्छ भन्ने छैन।
हो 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 हो। राज्यले दिने सब्सिडी, यो कृषि कर्जाहरूमा तपाईँको सहभागिता कतिको भएको छ?
तपाईँको एकचोटि 5 करोडलाई कृषि लोन भनेर आयो सर, त्यो सबै अहिले काटिएको छ।
त्यो आएको बेलामा पाउनु भएन, गर्नु भएन, लिनुभयो?
होइन, त्यति बेर लियौँ हामीहरूले, त्यति बेर हामीहरूले सब्सिडी भनेर लियौँ, तर अहिले सबै काटिसकेको छ।
अहिले चाहिँ नि
अब उही तपाईँको ब्याङ्कले अरूलाई जसरी लोन ल्याएको छ त्यसरी नै।
सामान्य हामीले जसरी लिन्छौँ त्यही तरिकाले हो।
छैन
व्यवसायी कृषकहरूको लागि केही पनि छैन अहिले।
छैन छैन, पहिले हुने साथीहरूको चलिरहेको होला। हाम्रो चाहिँ अब जुन ब्याङ्कसँग हामीले गर्थ्यौँ त्यो ब्याङ्कले हुँदैन, राष्ट्र ब्याङ्कले गर्दा हामीले काट्यौँ भन्नुभयो, हाम्रो चाहिँ छैन। तर अब साना साना लोन लगानीकर्ताहरूकै चलिरहेछ अरे।
तपाईँले यो कुखुरा पाल्दै गर्दाखेरि यो फिड उद्योग होइन, यसै गरी ह्याचरी चाहिँ कहिलेबाट सञ्चालनमा ल्याउनु भएको थियो?
68-69 सालदेखि भ्याली प्यालेट फिड हेटौँडा त्यो कम्पनीसँग हामीले डिलरसिप गऱ्यौँ। अनि त्यसकै सिलसिलामा फेरि 72 साल पछाडि चाहिँ अब हामी पनि मिलेर पूर्वमा एउटा फिड लगाऊँ, हामी पनि तयार छौँ भन्ने भ्याली ग्रुपसँग टाइअप भएर हामीहरूले प्यालेट फिड लगायौँ। र यहाँको हाम्रो फिडको नाम भ्याली एग्रो फिड प्रणाली हो। र त्यही फिड अन्तर्गत हामीहरूले त्यस पछाडि फेरि हामीहरूले ह्याचरी पनि सुरु गऱ्यौँ। हामीहरूले 73 सालबाट 76 सालसम्ममा ह्याचरी र दाना उद्योग सुरु गऱ्यौँ।
दाना उद्योग र ह्याचरी चाहिँ यो कम्पनीको लागि मात्रै होइन, अरूको लागि पनि?
अरूको लागि पनि हो, अरूको लागि पनि हो। म जोडिएको संस्था भएको हुनाले हजुरको प्रश्नअनुसार मैले उत्तर दिए हो, त्यो संस्था सबैको लागि हो।
त्यही त,
अब एउटा मेरो सानो पोल्ट्री फार्मले मात्रै त्यो उद्योग त धान्दैन नि त। अब चल्लाको चाहिँ हप्ता अनुसार गणना गरिन्छ, प्रति हप्ता 1,20,000 हामी उत्पादन गर्छौँ। दानापट्टि त अब डिमान्ड र सप्लाई हो, त्यो त अब माग अनुसारले अब हामीहरूले सर्लाहीसम्म व्यापार गर्छौँ यहाँबाट।
माग अनुसारले नै
अब योजना सर पोल्ट्री व्यवसायमा कस्तो हुन्छ भने मार्केटले कता डोर्याउँदै लान्छ भन्नेमै योजना धेरै बाँध्नुपर्छ। अब यो खानेकुरा भयो, कतिको डिमान्ड आउँछ, कस्तो आउँछ डिमान्ड आउँछ, कतिको स्पिडमा चलिरहन्छ भन्ने कुरा हो। त्यसमा पनि अब होइन उद्योगलाई त सस्टेन गरेर लानुपर्छ भन्नेमा अब हामीहरूले स्लटर उद्योग गर्ने, मासुको प्रोसेसिङ उद्योगहरू गर्ने, बाई प्रोडक्टहरू निकाल्ने उद्योगहरू गर्ने। अब सेकेन्ड फेजमा तपाईँले अघि भन्नुभयो भुइँमा मात्रै कुखुरा पालेका छौँ हामीहरूले अहिलेसम्म अन्डा पार्ने कुखुरामा, अब त्यसमा केजमा जाने। अब यो जुन आधुनिक हाउसहरू चाहिँ बाट मात्रै सस्टेनेबल हुन सकिन्छ भन्ने कन्सेप्टमा अब समयले साथ दियो, सबै कुराले साथ दियो भने जानुपर्छ।
तपाईँ ब्रोइलरको मासु कतिको रुचाउनुहुन्छ?
हाम्रो त डाइट प्लानमा रेगुलरै हुन्छ, रेगुलर हुन्छ।
रेगुलरै लिनुहुन्छ?
हामी
बजारमा के छ अहिले, कतिको माग छ ब्रोइलरको मासुको?
छ सर, मासुको डिमान्ड त घटेको छैन, उत्पादन चाहिँ बढ्या हो। उत्पादन बढेको कारणले कहिले जाम हुन्छ, उत्पादन घटेको कारणले कहिले सर्टेज हुन्छ, तर बजारमा डिमान्ड त छ। अब कहिलेकाहीँ फेसबुकमा विभिन्न फन्डाहरू आउँछन्, विभिन्न अब अनगल प्रचारहरू आउँछन्, ती कुराहरू अहिलेको जनमानस सबैले बुझ्नु भएको छ। किनभने इन्डियन बजार र इन्डियन मासु चाहिँ हामी पनि नखानु नै भन्छौँ। किन हामी पब्लिकलाई इन्डियन मासु नखानु, इन्डियन बजार किन खतरा छ भन्दाखेरि इन्डियामा हजुरको 1 किलो 200 ग्रामदेखिको कुखुरा उठाइन्छ। 1 किलो 200 ग्रामको कुखुरा भनेको हजुरको 22 देखि 25 दिनको कुखुरा हो। 22 दिनदेखि 25 दिनको कुखुरामा भनेको अत्याधिक मात्रामा चिजहरू प्रयोग गरिन्छ, भनेको औषधिहरू प्रयोग गर्नुपर्छ, किनभने त्यो बच्चा हो नि त, हामीभन्दा हाम्रो पनि त बच्चा बिरामी धेरै हुन्छ नि त। तर हाम्रो फुड हेबिटले हामीलाई धेरै सस्टेन गरेको छ। हाम्रो नेपाली कल्चरमा हामी ठुलो कुखुरा खान्छौँ। ठुलो कुखुरा भनेको 40 दिनभन्दा माथिको हो, 35 दिनभन्दा माथिको हो। त्यसले भनेको चाहिँ रोग प्रतिरोधी क्षमता भइभरि ऊ स्ट्रङ भइसकेको हुन्छ। त्यो समयको चिज मात्रै हाम्रो मार्केटमा आउँछ, जुन चाहिँ एन्टिबायोटिक फ्री हुन्छ, जुन चाहिँ दबाई फ्री भइसकेको हुन्छ क्या। हुर्किने क्रममा सबैले दबाईहरू खुवाउनै पर्छ। हाम्रो पनि बच्चाहरूलाई सानामा हामीहरूले निकै मिहिनेत गरेर हुर्काउँछौँ, तर हामी अलिकति यङ हुन थालेपछि हामी बिमार कम हुन्छौँ नि त, रोगसँग लड्ने क्षमता हाम्रो बढ्छ नि त। त्यही कन्सेप्टमा कुखुराहरू पनि चलेको हुन्छ। तर यहाँ चाहिँ यी विविध कुरालाई प्रचार गर्ने एउटा जमात छ, त्यसले अब ऊ आफ्नो बिरादरी बढाउन पनि लाग्यो होला, कोही मासु नखाने जमातहरू पनि होलान्, ती कुराहरूले चाहिँ अलिक बढेको देखिन्छ। तर डिमान्ड र सप्लाईको हेर्ने भने हामी व्यवसायले हामी बढेको देखिरहेछौँ।
बेला बेलामा यही अहिले तपाईँले भनेकै विषयमा पनि बहसहरू हुने गर्छ होइन। ब्रोइलरको मासु खानु चाहिँ एकदमै खतरनाक छ, यसले चाहिँ नि क्यान्सर जस्तो रोगलाई चाहिँ नि निम्त्याउन सक्छ, क्यान्सरसहित अरू रोगहरूको लागि पनि यो चाहिँ नि कारक बन्न सक्छ, यसले गर्दाखेरि ब्रोइलर मासु खानु हुँदैन, यो खतरा छ स्वास्थ्यको लागि भन्छन् मान्छेहरू।
त्यो हाम्रो त कस्तो छ भने सर, हामी सबै कुरा फेसबुकमै बुझ्ने भयौँ, सबै अध्ययन फेसबुकमै गर्ने भयौँ र सबै उत्तर फेसबुकमै दिने भयौँ। यो डिजिटल संसारले हामीलाई धेरै कमजोर बनाइसकेको छ। धरातलीय कुरा त्यो छैन सर। किनभने त्यस्तो थियो भने यो विश्व बजारमा यो लेभलको मासुको डिमान्ड त कुखुराले पुरा गरेको छ नि। यत्रो विश्वको मासुको डिमान्ड केले पुरा गरेको छ त? यी सबै विश्वका मान्छे चाहिँ बिरामी छन् त भन्ने कुरो हो नि त। त्यसकारण यो नचाहिने प्रचार गरेर यो कसले कुन स्वार्थले अगाडि बढ्छ, त्यो स्वार्थको पछाडि लागेर हामी व्यवसाय गर्ने मान्छेले हाम्रो व्यवसाय गर्ने हो, हाम्रो चिज राम्रो हो भन्ने हो। कसैलाई चिजमा शङ्का लागे उहाँले चेक गर्न पाउने निकायहरू छ, राज्य छ, राज्यले रेगुलर भ्रमण गर्छ, खाद्य उद्योग छ, खाद्य गुणस्तर नियन्त्रण उद्योग छ, उसले विभाग छ, उसले रेगुलर गरिरहेछ। यी सबै कुरा छन् नि। राज्यमा म मात्रै छु, मैले फेसबुकमा दुईवटा कुरा बुझेँ भने सबै म मात्रै जान्ने छु भनेर भएन नि। राज्यका निकाय पनि सबै ठाउँमा चलिरहेछन् नि। हाम्रो हरेक हप्ता 15 दिनमा तपाईँको फिड फ्याक्ट्री खाद्य उद्योगले भिजिट गर्छ। त्यहाँ हामीले उहाँहरूले दिएको चिज बाहेक हामीले त्यहाँ राख्न पनि पाउँदैन, हाल्न त परै जाओस्, हामी कारवाहीमा पर्छौँ। त्यो लेभलको गभर्मेन्ट टाइट भइसकेको छ नि त। गभर्मेन्ट पनि आफ्नो ठाउँमा जुटिरहेको हुन्छ नि। भने एउटा व्यक्तिले फेसबुकमा के हालिदियो भने अरू 10जना व्यक्तिहरूले त्यसलाई ठिक भन्यो भने अरू 100जनाले पत्याउने अवस्था बनेर गयो। त्यो चाहिँ एउटा प्रोपागन्डा पनि हुनसक्छ।
जुन 35-40 दिनमा ब्रोइलरलाई चाहिँ नि बजार पठाउन योग्य बनाउने तरिकाले औषधिहरू त्यही अनुसारले डाइटहरू दिइन्छ त्यसलाई, त्यो हिसाबले चाहिँ नि कतिको गुणस्तरीय अथवा स्वस्थकर चाहिँ हुन्छ?
यस्तो छ सर, जस्तै हाम्रो त्यसलाई हिस्ट्री हेर्नु पर्यो। जस्तै हाम्रो बुवाको पालामा बुवाहरूले कुखुरा खानुहुन्न थियो होला, हामीहरूले खान्थ्यौँ, तर त्यति बेला 80 दिनमा 2 किलो हुन्थ्यो, 2 किलो पनि मरेर हुन्थ्यो। लोकल कुखुरा मात्रै थियो त्यति बेला, हजुरले पनि सम्झिनु होला। त्यस पछाडि यो ब्रिडहरूको विकास हुँदै गयो। कब 100, कब 200, कब 400, कब 500 हुँदै अहिले कब 700 पुगिसकेको छ। अमेरिकामा विकास भएको ब्रिडहरू यिनीहरू। र यो ब्रिड भनेको अहिले नेपालमा कब 500 जातको मात्रै छ, जुन चाहिँ छातीको मासु धेरै हुन्छ। त्यसमा चाहिँ भनेको अलिकति यो युरिक एसिड बढाउने तत्त्वहरू, कोलेस्ट्रोल बढाउने तत्त्वहरू कम हुन्छ छातीको मासु भन्ने चाहिँ रिसर्च अनुसार त्यसलाई त्यही अनुसारको ब्रिड बनाइएको हो। र त्यो ब्रिडको लागि प्रोटिन सप्लिमेन्ट ज्यादा, कार्बोहाइड्रेट सप्लिमेन्ट ज्यादा खुवाएर त्यो ब्रिड बनेको हुन्छ। त्यो बनेको कारणले चाहिँ हजुरको छिटो ग्रोथ आएको हो, न कुनै एन्टिबायोटिकले न कुनै चिजले होइन। सबै खाद्यान्न उद्योगै प्रयोग हुन्छ। जस्तै खाद्यान्न भेराइटी नै प्रयोग हुन्छ, मकै प्रयोग हुन्छ, भटमास प्रयोग हुन्छ, ब्रानको तेल प्रयोग हुन्छ, ब्रान प्रयोग हुन्छ, जुन हामीहरूले सेलर मिलमा निकाल्छौँ त्यो ब्रान प्रयोग हुन्छ, भटमासको पिना प्रयोग भयो, तोरीको पिना प्रयोग भयो, यिनै चिजहरूलाई मिसाएर त्यो तयार पारिन्छ।
खाद्यमा त्यो भयो, औषधिमा चाहिँ के के प्रयोग हुन्छ त?
औषधिमा भनेको चाहिँ तपाईँको रोग लागेको अवस्थामा मात्रै औषधि प्रयोग गरिन्छ। र जुन अहिले हामी यो आधुनिक हाउसहरू गर्दैछौँ, योहरूमा स्ट्रेस फ्री भएपछि रोग कम लाग्छ। हामीहरूलाई पनि स्ट्रेस ज्यादा भने हामी पनि बिमार हुन्छौँ भने जस्तै कुखुरालाई पनि स्ट्रेस फ्री रूपमा हामीहरूले हुर्काउने गऱ्यौँ भने रोग कम लाग्छ। त्यो हिसाबले अहिले धेरै एडभान्स भइसकेको छ फार्महरू। र त्यसकै प्रतिफल भनेको चाहिँ अहिले तपाईँको 35 दिनमा 2.5 किलो निक्लिन्छ। त्यसो त हामीहरूले हाइब्रिडलाई एक्सेप्ट नगरे भयो नि। हाइब्रिड लौका तपाईँको चाहिँ कत्रो फल्छ। हिजो हामी एउटा पुन्टे लौका खान्थ्यौँ, हिजो हामी तपाईँको 2 इन्चीको 3 इन्चीको करेला खान्थ्यौँ भने अहिले एक हातको पनि करेला फल्छ नि। त्यो करेलै खराब हो कि ब्रिडमा ग्रोथ भयो त? हाइब्रिड ग्रोथ भएर ब्रिडमा ग्रोथ भएन भने यत्रो जनसङ्ख्या चाहिँ तपाईँको 7 अरबभन्दा माथिको जनसङ्ख्या केले थाम्थ्यो होला? त्यही जनसङ्ख्याले घर बनाएर पृथ्वी त साँगुरिँदै गएको होला। भने आधुनिक कल्चर आयो र नै त्यही कल्चरले हाम्रो पब्लिक बाँचेको छ।
हिजो एक बाली धान लगाइन्थ्यो भने अहिले 4 बाली धान लगाइन्छ। हिजो तपाईँको मकै चाहिँ तपाईँको एक कट्ठामा 2 मन 3 मन मकै फल्दैन थियो होला परम्परागत भेराइटी, अहिले तपाईँको 8 मनसम्म मकै फल्छ। यो कुराहरू त बिर्सिनु भएन नि। साइन्सले गरेको प्रगतिलाई चाहिँ यो गलत हो भन्नु त गलत रूपमा प्रयोग गर्ने किसान छ, गलत इन्टेन्सनले प्रयोग गर्ने मान्छे छ भने त्यो व्यक्तिगत कुरा भयो। तर साइन्सै गलत छ, तपाईँको यो उत्पादनै गलत छ भन्नु चाहिँ हामीहरूले कति बुझेर भन्दैछौँ भन्ने कुरा चाहिँ हो। कोही व्यक्ति त्यस्तो हुन सक्ला, कसैले खराब चिज प्रयोग गरेर पनि उत्पादन गर्ला नि। हामीहरूले पनि त बजारमा खराब चिज पनि छन्, खानेकुरा नराम्रो चिज पनि छन्, हामीले के गर्छौँ भन्ने कुरा जस्तै त हो।
कसरी छुट्याउने त यो चाहिँ सही ठाउँबाट आएको छ, स्वस्थकर ठाउँबाट आएको छ यो मासु भन्ने चाहिँ?
अब यस्तो छ सर, हाम्रो चाहिँ के हुन्छ भने बजार जाने हामीहरूको जुन आफ्नो उत्पादन छ, हाम्रो आफ्नो डक्टर पनि हुनुहुन्छ, डक्टरलाई हामी टेस्ट पनि गराउँछौँ। हामीहरूको ह्याचरीमा पनि एकजना डक्टर हुनुहुन्छ, फिल्डमा पनि हाम्रो एकजना डक्टर हुनुहुन्छ। उहाँहरूको रेगुलर भिजिटमा मात्रै यो उत्पादन हुन्छ। हामीहरूले राज्यले कुन चिज प्रतिबन्धित गरेको छ त्यो चिज हामी कहिले पनि प्रयोग गर्दैनौँ र त्यो राज्यको निकायहरूसँग हामी इन्टरेक्सन गरेरै काम गरेका हुन्छौँ। भने हामी आफ्नो चिजलाई ठिक छ हामी भन्छौँ, तर समग्र सबै चिज नेपाल सरकार आफैमा टाइट छ। यो पशु सेवा विभागले कन्ट्रोल गर्छ। पशु सेवा विभागले कन्ट्रोल गर्दा कहीँ खराबी रहन्छ कि भनेर खाद्य विभाग फेरि यता अर्को निकाय भयो। ती दुईवटा निकायको निगरानीमा सबै चलेको छ नि सर।
त्यसो भए स्वस्थकर छ बोइलर,
हामी स्वस्थ गर्छ र हामी के पनि भन्छौँ भने सबैभन्दा धेरै खाने हाम्रो उत्पादन हामी नै खान्छौँ। मैले भनिहालेँ, मेरो सातै दिन भान्सामा, मेरो सबै परिवारको सातै दिन भान्सामा मेरो कुखुरा मासु पाक्छ।
बोइलरको मासु पाक्छ।
र पहिलेको समयमा नखाने मेरो बुवा आमालाई पनि म अहिले ब्रोइलरको कुखुराको मासु खुवाउँछु, अहिले खानुहुन्छ। जुनले चाहिँ उहाँहरूको प्रेसर छ, सुगर छ, खसीको मासु खानुहुन्न भन्छ डक्टरले, त्यही भएर उहाँहरूले नि कुखुरा मासु खानुहुन्छ।
अब के भन्नुहुन्छ त जसले चाहिँ नि बोइलर खतरनाक छ, बोइलर खानु हुँदैन भन्छन् उहाँहरूलाई?
नेपालमा पाइने प्रोटिनको सोर्समध्ये सबैभन्दा सस्तो र सर्वसुलभ ब्रोइलर कुखुराको मासु हो र त्यही भएर नै पर क्यापिटा कन्जम्सन इन्डियाको भन्दा धेरै माथि हामी छौँ र राम्रो चिज भएर त्यसले राम्रै रिजल्ट दिएर हामी सबैले खाएका हौँ भन्ने कुरा हामीले बिर्सिनु पनि हुँदैन। र यो अनगल प्रचार र यो खराबी खेलमा हामी लाग्नु भएन। अब यो ब्रोइलरको मासु उत्पादनमा नेपाली किसानकै भटमास, नेपाली किसानकै मकै, नेपाली किसानकै ब्रानहरू प्रयोग भएको छ। यो एउटा बिजनेस चेनमा पर्छ। यसले यहाँ उत्पादन नहुँदा र यहाँको चिज नआउँदा बाहिरबाट मासु र कुखुराहरू आउन थालेर यहाँका सबै उद्योगहरू तहसनहस भएर भोलि मकैको उत्पादनै तहसनहस हुन्छ। किनभने अहिले चामलको रेटभन्दा मकैको रेट माथि छ। यहाँहरूले चाहिँ कुखुरा मात्रै बुझ्नु भएन कि एउटा समग्र कृषि चलेको छ भन्ने बुझ्नु पर्यो। किनभने यसको मलले तपाईँको तोरीको उत्पादन राम्रो भएको छ। तोरीमा अहिले हामी आत्मनिर्भर छौँ।
धेरै खेतीमा युज हुन्छ नि कुखुराको मल त, होइन?
धेरै खेतीमा युज हुन्छ र तपाईँको कृषिमा बरु चामलमा हामी आत्मनिर्भर छैनौँ, तर तेलमा हामी आत्मनिर्भर भइसक्यौँ, यही चिजको कारणले हो। भने यी सबै कुरा जोडिएका कुरालाई चाहिँ फ्याट्टमा फेसबुकमा एउटा कुरो मलाई पढेँ, मलाई ठिक लाग्यो या कसले कुन इन्टेन्सनले हाल्यो यो पो भनेर चाहिँ नबुझिकन चाहिँ बुस्टिङ गर्ने, नानामाथि कुरा गर्ने कुरालाई छोडौँ। यो कृषि उद्योग सबै किनभने खाने मान्छे नङ्ग्रा मासुको सम्बन्ध छ र खाने मान्छे जति जिम्मेवार छ उत्पादन गर्ने मान्छे पनि त्यति जिम्मेवार छ।
नङ्ग्रो मासुको जस्तो सम्बन्ध छ यसको कृषि र यता।
त्यही चिज पढेको छ, त्यही चिज बुझेको छ, त्यही चिजमा लगानी गरेको छ भने उसले उसको चिज बिग्रिने गरी किन गर्छ? के होइन सर?
हो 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 हो।
किनभने मैले मेरो चिज खराब उत्पादन गर्दा म कति दिन टिक्छु भन्ने कुरो मैले सोचिनँ भने म चाहिँ कति दिन यत्रो लगानी गरेँ त? मेरो त लगानी होइन, मेरो त ब्याङ्कको लगानी हो। अनि मेरो चिज बिग्रिने गरी मैले उत्पादन गरेँ र भोलि पब्लिकले मलाई स्वीकारेन भने म लिलामीमा जान्न, मलाई त्यो डर छैन होला र। सबैजना हामी राम्रै छौँ, राम्रै हुनुपर्छ। र यो नराम्रो चाहिँ यो अलिकति डिजिटल लाइफले मान्छेलाई बनाउँदैछ, यसलाई चाहिँ सबैले हटाउनुपर्छ र हट्नु पनि पर्छ भन्ने कुरा हो।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ है।
हजुर
गरियो भने केही हुन्छ, सफल भइन्छ भन्ने एउटा उदाहरण तपाईँ हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ स्वदेशमा केही गर्न चाहनेहरूलाई?
सबैभन्दा पहिलो कुरा सर, विदेश किन जानुपर्छ भन्दाखेरि आफ्नो आम्दानी र खर्चको ब्यालेन्स हाम्रो नमिल्दा हामीहरूले विदेश ताक्नुपर्ने अवस्था बन्यो। हामी नेपाली भनेको पहिलो राम्रो छतमा कसरी बस्न पाउने भन्ने अवस्थामा मात्रै छौँ। हामीलाई त्यस पछाडिका सुख सुविधा त अलि फरक कुरा होला। राम्रो छतको व्यवस्थापनै अहिलेसम्म हाम्रो भएको छैन। त्यो छतको लागि हामी दौडेका छौँ, छतको लागि साथीहरू विदेश जानु भएको छ। त्यही भएर विदेशबाट आएको पहिलो लगानी घर जग्गामा भन्ने कुरोहरू मार्केटमा आउँछ।
हो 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 हो।
त्यो के हो भन्दाखेरि हामीहरूले राम्रो किनभने मौसमको अत्याधिक परिवर्तन हुने देशमा राम्रो छतको व्यवस्था हुनुपर्छ भन्ने मान्यतामा त्यो साथीहरू जानुभयो। तर सधैँ किन जानुपर्ने त? गएपछि किन नआउनु पर्ने त? र गएपछि किन फेरि त्यो कमाइलाई व्यवस्थित गर्न नपर्ने त? आज कमायो, लुटी ल्यायो, भुटी खायो मोडलमा किन भइरहेछ? सेभिङहरू किन भएको छैन? खर्च गर्न हामी किन घटिरहेको छैनौँ? किनभने त्यहीँ छिमेकी बोर्डर भारतमा हेर्दाखेरि हामी नेपालीले नै दिएको 500-800 रुपियाँ दिनकोले उसको जिन्दगी सेभिङ गरिरहेर उसले चलाएको छ। किनभने ऊ एकदमै खर्च कम गर्छ, हामी एकदमै खर्च ज्यादा गर्छौँ, हाम्रो खर्चाले स्वभाव पनि छ। भने त्यो स्वभावलाई थोरै परिवर्तन गर्दा, सबै परिवार र सबै व्यक्तिले परिवर्तन गर्दा पो हामी बा यहाँ टिकेर बस्न सक्ने अवस्था बन्छ कि? हामी एकजना कमाउने पाँचजना बसेर खाने अवस्थामा पो छौँ कि? त्यसलाई परिवर्तन गर्दा पो हामी यहाँ बस्न सक्छौँ कि? हामी जमिनसँग जोडिएर, उत्पादनसँग जोडिएर पो यहाँ हामी बस्न सक्छौँ कि? होइन, हाम्रो युवाहरूले चाहिँ आधुनिक मोडलमा कृषि प्रणालीलाई लगेर पो यहाँ हामी बाँच्न सक्छौँ कि? हाम्रो बुवाहरूले हामीले जति गर्न सक्यौँ अहिलेसम्म सक्यौँ भने योभन्दा थप अझै गरेर जानुपर्छ। युवाहरूले टेक्नोलोजी भित्राउनुपर्छ। अब ड्रोनबाट खेती गर्ने, ड्रोनले स्प्रे गर्ने यस्ता कुराहरू आइसके भने ती कुराहरू त युवाले नै दौडाउने कुरा हुन् नि त। टेक्नोलोजी भनेको त युवाकै हातमा हुन्छ, उहाँहरूले छिटो पनि सिक्नुहुन्छ। भने सिक्ने मोडलको मान्छे र युवा अवस्थामा ऊ चाहिँ बाहिर गएर राज्य चाहिँ कसले रुङ्दिने त? राज्य बुढाहरूले रुङ्दिने र उहाँहरूले चाहिँ मेरो राज्य भनिरहनु पर्ने त होइन नि त। युवाहरू नै जुट्नुपर्छ र युवाहरू नै बनिनुपर्छ भन्ने कुरा हो। र त्यसमा केही समय उहाँहरूलाई दुःख होला, तर सधैँ दुःख त रहँदैन नि त। तपाईँको एउटा कालखण्डमा 5-10 वर्ष दुःख गर्यो भने अर्को वर्ष त उसलाई फेरि सुख सुरु हुन्छ नि। त्यो आशाले पनि उहाँहरू बाँच्नुपर्छ। किनभने तुलना गरेर अर्को राम्रो भयो, चाइना कहाँ पुग्यो, अमेरिका कहाँ पुग्यो भनेर डिजिटल लाइफमा हेरेर त होइन, उहाँहरूले पनि दुःख गरेर त्यहाँ पुग्नु भएको हो। भने हामीहरूले पनि दुःख गर्ने अवस्थामा हामी छौँ। हामी युवाहरू जुटेरै दुःख गर्नुपर्छ, हाम्रो देश बन्छ। यति राम्रो प्रकृति, यति राम्रो मौसम, यति मिलेको समाज, यति मिलेको राजनीति, यो सबै हुँदाहुँदै पनि हामीमा फ्रस्ट्रेसन ल्याइएको छ। फ्रस्ट्रेसनबाट हामी बाहिर आउनुपर्छ, हामी काम गर्नुपर्छ। काम गर्ने मान्छे सफल हुन्छ। कामभन्दा प्रति हामीहरूले अरू सोचेनौँ भने हामी सबै सफल हुन्छौँ र सबै हाम्रो देशमा हामी रहन सक्छौँ।
हुन्छ, अरू केही भन्न चाहनुहुन्छ अन्त्यमा थप?
सबै कुरो राम्रै हुँदैछ सर, सबै कुरो ठिकै छ। हामी सबै कृषिमा जुट्नुपर्छ। उत्पादन गर्न सकिने राज्य हो। हामीले यहाँ कुनै पानीलाई फिल्टर गरेर कृषिमा हाल्नु पर्दैन, डाइरेक्ट जमिनबाट पानी हाल्न सक्छौँ। हामीहरूले गर्ने खर्च, मसँग पैसा छ भने मेरो बुवाले कृषि गर्नुहुन्छ भने त्यो कृषिलाई बढाउन के के गर्ने, खेत सम्याउने कि, माटो टेस्ट गर्ने कि, सिँचाइको प्रणाली विकास गर्ने कि, टनेलहरू बनाइदिने कि, मसँग छोरासँग पैसा छ भने बुवालाई केमा सपोर्ट गरौँ भन्ने सोच्नुपर्छ। बुवा पछाडि पनि मैले यो कृषि गर्नुपर्छ भने यो माटोलाई मैले बिगार्नु हुँदैन भन्ने सोच्नुपर्छ। त्यसकारण माटो भनेको सबैले माया गर्ने विषय भयो, त्यसबाटै उत्पादन भएर हामी सबै चलेका छौँ। त्यसकारण हामीहरूले दिगो विकासमा कृषि नै हो र कृषि बिना हाम्रो खाद्यान्नसँग जोडिएको कृषि हो, कृषि बिना हाम्रो जीवन छैन र त्यो कृषिसँग जोडिएका कुरालाई हामी सबैजना मिलेर बचाउँदै लानुपर्छ र सबैजना बाँच्नुपर्छ, सबैलाई बचाउनुपर्छ भन्ने कुरा नै भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, समय दिनुभयो, आफ्ना अनुभवहरू भनाइहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
धन्यवाद सर, नमस्ते। यति टाढाबाट आइदिनु भयो, अब हाम्रा लागि समय निकालिदिनु भयो, तपाईँलाई पनि धन्यवाद।